दर्शकवृन्द, नेपालको राष्ट्रिय राजनीतिमा पूर्वको झापा अग्रस्थानमा आउँछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौला लगायत नेताहरूको राजनीति गर्ने आधार जिल्लाका रूपमा झापा चिनिन्छ। पहिलो समय राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्गदेन पार्टीको अध्यक्ष भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि झापामा अझ सक्रिय हुने सम्भावना धेरैले आकलन गरेका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनपछि झापाका नेता विश्वप्रकाश शर्मा महामन्त्रीमा निर्वाचित भएपछि काङ्ग्रेस पनि अब पहिलाको जस्तो सुतेर बस्दैन भन्दै काङ्ग्रेस कार्यकर्ता सलबलाउन थालेका छन्। यही मेसोमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको झापाको इन्चार्ज पार्टीका स्थायी कमिटी सदस्य, पूर्व महान्यायाधिवक्ता तथा पूर्व मन्त्री अग्नि खरेललाई तोकेको छ। कतिपयको विश्लेषणमा एमाले अन्य दलका प्रभावशाली बन्दै गरेका नेतासँग टक्कर दिन आधार बनाउँदैछ। अन्य अधिकांश जिल्लामा एमाले पोलिट ब्युरोपछिका वरीयताका नेताहरूलाई जिल्ला इन्चार्ज तोकेको छ। तर झापामा स्थायी कमिटी सदस्य खरेललाई इन्चार्ज तोक्दा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्ना विश्वास पात्रलाई पठाएर झापालाई विशेष महत्त्व दिएको पार्टीका नेता तथा कार्यकर्ताले तर्क गरेका छन्। पार्टीको स्थायी कमिटीमा रहेका देवराज घिमिरे र शेरधन राई प्रदेश 1 को क्रमशः इन्चार्ज र सह इन्चार्ज छन्। झापामा स्थायी कमिटी सदस्य इन्चार्ज पठाउँदा पार्टीको काममा वरीयता विवाद हो कि भन्ने कतिपय कार्यकर्ताको आशंका छ। तर प्रदेशका इन्चार्ज तथा सह इन्चार्जसँग बसेर काम गर्दा आफूलाई कुनै पनि असर नपर्ने खरेलले बताएका छन्। खरेलले भने पार्टीमा देवराज घिमिरे मभन्दा सिनियर हुनुहुन्छ। म स्थायी कमिटी सदस्य भएर झापाको इन्चार्ज भए पनि उहाँ प्रदेश इन्चार्ज हुँदा केही अप्ठ्यारो छैन। झापाका मतदाता भन्छन्, पहिला पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झापामा चुनाव जित्न गाह्रो थियो र अहिले पनि कायम छ। यस अघिको संसदीय निर्वाचनमा झापाको क्षेत्र नम्बर 3 राप्रपाका उम्मेद्वार राजेन्द्र लिङ्गदेनलाई छोडेर क्षेत्र नम्बर 5 मा राप्रपाले एमालेका उम्मेद्वार ओलीलाई छोडेको विश्लेषण गरिन्छ। अबको चुनावी गठजोड के हुन्छ भन्ने कुरा अबको एमालेको रणनीतिले निर्धारण गर्ने देखिन्छ। उता करिब 55 अर्ब रुपैयाँ बराबरको अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता प्रतिनिधि सभाको बहुमतबाट पारित गर्ने कि नगर्ने भन्ने विषय पेचिलो बनेको छ। मंगलबार बस्ने प्रतिनिधि सभाको बैठकमा प्रस्ताव पेश गर्ने र बहुमतबाट पारित गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी छ। तर आइतबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा नेपाली काङ्ग्रेस बाहेक गठबन्धनका सहयात्री दलहरू यथास्थितिमा पारित गर्न नहुने पक्षमा छन्। एमसीसी सम्झौतामा आजभन्दा 4 वर्ष अगाडि नेपाली काङ्ग्रेस र माओवादी केन्द्र संयुक्त सरकार भएका बेला हस्ताक्षर भएको हो। अहिले पनि काङ्ग्रेस र माओवादी केन्द्रकै गठबन्धन सरकार छ। यसलाई यही डिसेम्बरमा संसदले अनुमोदन नगरेमा सहयोग फिर्ता लैजाने अमेरिकाले चेतावनी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र उनको दल यो सम्झौतालाई चाँडोभन्दा चाँडो संसदको बहुमतले पारित गर्नुपर्छ भन्ने अडानमा छन्। तर प्रधानमन्त्री देउवा एमसीसी पारित हुनुपर्ने पक्षमा रहे पनि गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा भने यथास्थितिमा पारित गर्न नहुने पक्षमा छन्। सत्ता गठबन्धनमा रहेको जसपाका अध्यक्ष उपेन्द्र यादव एमसीसी बारे मौन देखिएका छन् भने अर्का नेता डाक्टर बाबुराम भट्टराईबाट चाहिँ एमसीसी पारित हुनुपर्ने पक्षमा अभिव्यक्ति आइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला एमसीसी सम्झौता संसदबाट तत्काल पारित हुनुपर्ने पक्षमा उभिएका थिए। यही कारणले तत्कालीन सभामुख कृष्णबहादुर महरासँग ओलीको खटपट परेको थियो। महराले एमसीसीको प्रस्ताव संसदमा टेबल नगरी रोकेर राखेको पनि ओलीको गुनासो थियो। महरा हटेर अग्निप्रसाद सापकोटा सभामुख बनेपछि पनि तत्कालीन प्रधानमन्त्री ओलीले एमसीसीलाई रोकेर नराख्न सभामुखलाई पटक पटक आग्रह गरेका थिए। तर सापकोटाले राष्ट्रिय सहमति नजुटेको भन्दै एमसीसी सम्झौता टेबल गर्न अस्वीकार गर्दै आएका छन्। 4 वर्ष यता नेपाली राजनीतिमा अमेरिकी सहयोग एमसीसीको विषयलाई लिएर चर्को राजनीतिक ध्रुवीकरण भएको छ। अमेरिकी अधिकारीहरूले समेत यस बीचमा पटक पटक नेपालको भ्रमण गरेर एमसीसी चाँडो अनुमोदन गर्न आग्रह गरेका छन्। यसले गर्दा नेपालमा राष्ट्रिय बहसको विषय बनेको छ। यो सँगै पछिल्ला घटनाक्रमलाई हेर्दा एमसीसी मूलत तीनवटा अवस्थामा संसदबाट पारित हुन सक्छ। 1. सम्झौतामा रहेको केही प्रावधान संशोधन गर्न अमेरिका तयार भएमा वा यसमा राष्ट्रिय सहमति जुटेमा। 2. यथास्थितिमै पारित गर्न सत्ता गठबन्धन तयार भएमा र 3. सत्ता गठबन्धनमा सहमति नजुटेको अवस्थामा एमाले काङ्ग्रेसलाई साथ दिएमा। पहिलो सम्भावना छैन, किनभने अमेरिकाले अब परिमार्जन नहुने बरु सम्झौता फिर्ता लैजाने वचन दिएको छ। यथास्थितिमा राष्ट्रिय सहमति जुट्ने सम्भावना पनि देखिँदैन। एमाले मान्दा अरू वाम घटकले नमान्ने, अरूले मान्दा एमाले नमान्ने स्थिति छ। त्यसैले यो पहिलो विकल्प दूर छ। अमेरिकीहरूले सम्झौता परिमार्जन गरे भने बेग्लै कुरा हो।
दोस्रो, यथास्थितिमै यो सम्झौता सत्ता गठबन्धनको मात्रै भोटले पारित हुने सम्भावना छैन। गठबन्धन दलहरूले आइतबार यसबारे छनक दिइसकेका छन्। आइतबार यसका लागि छलफल गर्न 3 सदस्यीय कार्यदल बने पनि सत्ता गठबन्धनमा एमसीसीबारे एकमत हुने सम्भावना देखिँदैन। त्यस्तै गरी तेस्रो, एमाले र काङ्ग्रेसको भोटले एमसीसी सम्झौता पारित हुन सक्छ, तर यसमा नेपाली काङ्ग्रेसले कतिको जोखिम मोल्छ भन्ने कुरा प्रमुख हुनेछ। त्यसो गर्दा राष्ट्रिय जनमोर्चा सुरुमा सत्ता गठबन्धनबाट अलग हुनेछ। काङ्ग्रेसले एमालेको साथ लिएमा माधव नेपाल र प्रचण्डले पनि सत्ता गठबन्धनबाट अलग भएको घोषणा गर्न सक्छन्। तथापि एमाले निशर्त एमसीसी सम्झौतालाई समर्थन गर्यो भने चाहिँ एमसीसी पारित हुने र सत्ता गठबन्धन पनि नटुट्ने अवस्था आउन सक्छ। तर यो कुरा एमालेको कार्यनीतिमा निर्भर रहनेछ। त्यो अवस्थामा यदि सरकारले एमसीसीलाई अघि बढाउन खोज्दा सभामुखले रोकेर राखे भने देउवाले सभामुख फेर्ने बाटो पनि समाउन सक्छन्। आगामी चुनावमा स्थानीय तहदेखि केन्द्रसम्म ओलीको त्रासबाट देशलाई मुक्त बनाउने प्रतिबद्धता महाधिवेशनमा जनाएका प्रधानमन्त्री देउवाले चुनावकै मुखमा ओलीसँग मिलेर अहिलेको सत्ता गठबन्धन भत्काउन सक्छन् भन्न सकिँदैन। तर आगामी चुनावमा नेपाली काङ्ग्रेसले एक्लै हिँड्न सकिने विश्लेषण गरेको हो भने चाहिँ देउवाले यो गठबन्धन टुटाउन पनि सक्छन्। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा आजभोलि नै एमसीसी संसदबाट अनुमोदन गराउन चाहन्छन् भने दुई वाम घटक नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी यसको विपक्षमा छन्। पार्टीको चौधौं महाधिवेशनबाट पुनः सभापतिमा चुनिएका प्रधानमन्त्री देउवाले आइतबार पहिले सत्तारूढ गठबन्धन र त्यसपछि सर्वदलीय बैठक बोलाएका थिए। सत्तारूढ दलहरूको बैठकको सुरुमै प्रधानमन्त्री देउवाले एमसीसीका लागि बैठक बोलाएको भन्दै तुरुन्तै अगाडि बढाउनु पर्नेमा जोड दिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यसबारे छलफल गर्नुपर्ने बताए। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले कार्यदल नै बनाएको र एमसीसीका कतिपय विषय स्वीकार गर्न नसकिने रहेको बताए। यसबारे अमेरिकासँग कुरा गर्नुपर्छ पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले भनेका छन्। जनता समाजवादी अध्यक्ष उपेन्द्र यादवले पनि इन्डो प्यासिफिक रणनीति अन्तर्गत हो वा होइन मात्र नभई सम्झौता अन्तर्गत वस्तुमा छलफल गर्नुपर्ने बताए। उनले भने, अमेरिकाले पनि समय तोकेको छैन, हतार नगरौँ। यादवले हतार नगरौँ भन्दा देउवाले टाइम छैन भन्दै प्रतिवाद गरेका थिए। एक नेताका अनुसार बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मध्यमार्गी धारणा राखेका थिए। गठबन्धनलाई कायम राख्दै यो विषयमा कसरी समाधान गर्न सकिन्छ र उपाय खोज्नुपर्ने धारणा राखेका थिए। एकीकृत समाजवादीकै झलनाथ खनालले सन् 2017मा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको र 2019मा केपी शर्मा ओलीले संसदमा पेश गरेको सम्झौतामा फरक भएको बताएका थिए। उनले चुनाव अगाडि किन हतार गरेको भनेर काङ्ग्रेस नेताहरूलाई प्रश्न समेत उठाएका थिए। उनलाई काङ्ग्रेसका नवनिर्वाचित सभापति पूर्णबहादुर खड्काले जवाफ दिए। उनले भने, बाजा बजाएर जानुपर्छ, नभए नाच यति पनि गर्न सकेन भन्छन्। यस्तै उनको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले प्रतिवाद गरेको एक नेताले सुनाए। एमसीसीबारे सत्तारूढ गठबन्धनमा सहमति नभएको र अमेरिकाले पनि समय नतोकेकोले आजभोलि नै भन्न जरुरी नभएको उनले बताए। बैठकमा जसपाका नेता डाक्टर बाबुराम भट्टराई पनि एमसीसीको पक्षमा उभिएका छन्। आफ्नो व्यक्तिगत विचार भन्दै उनले सकेसम्म सहमति गर्नुपर्ने, नभए लोकतान्त्रिक विधि अनुसार बहुमतले पास गर्ने, अरूले विरोध गरेर जानुपर्ने बताए। सत्तारूढ दलहरूबीच चर्को मतभेद देखिएपछि एमसीसी सम्झौताका छलफल गर्नुपर्ने मुद्दाहरू टिपट गर्ने जिम्मा पूर्व प्रधानमन्त्री खनाल, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र पूर्व परराष्ट्र मन्त्री श्रेष्ठलाई दिएको छ। बैठक सकिँदै गर्दा प्रधानमन्त्री देउवाले तीन नेतालाई आज भोलि नै छलफलमा जुट्न र छिटो टुङ्गोमा पुर्याउन दबाब दिएको नेताले बताएका छन्। यसैबीच प्रमुख दलका शीर्ष नेताहरूको बैठकमा पहिलो पटक काङ्ग्रेस महामन्त्री गगन थापा पनि सहभागी भएका छन्। एमसीसी पारित संसदको गतिरोध हटाउने विषयमा बोलाइएको सर्वदलीय बैठकमा पहिलो पटक थापा पनि सहभागी भएका हुन्। महामन्त्री निकट स्रोतले दिएको जानकारी अनुसार उनलाई प्रधानमन्त्रीले नै फोन गरेर बैठकमा बोलाएका थिए। महामन्त्री र संसद समेत भएकाले उहाँलाई बोलाइएको हो, स्रोतले भन्यो। सचिवालयबाट होइन, प्रधानमन्त्रीबाट नै फोन गरेर बोलाइएको हो। यस्तै बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठक सुरु भएको केही समयमै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहिरिएका छन्। 4 बजेका लागि बोलाइएको बैठक केही ढिला गरी सुरु भएपछि नेता नेपाल निर्धारित अर्को कार्यक्रममा सहभागी हुन भन्दै बैठक स्थलबाट बाहिरिएका हुन्। अध्यक्ष नेपाल बाहिरिए पनि अर्का नेता झलनाथ खनाल भने बैठकमा बसेका थिए। बैठकमा संसदको गतिरोध खुलाउने र एमसीसी अघि बढाउने बारे प्रधानमन्त्री शेरबहादुर देउवाले प्रस्ताव लैजाने बुझिएको थियो।
यसैबीच नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले यथास्थितिमा एमसीसी अघि बढ्न नसक्ने बताएका थिए। एमाले अनुपस्थित रहेको सर्वदलीय बैठक अमेरिकी सहायता निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता एमसीसी बारे साझा धारणा तय गर्न असफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक एमसीसी बारे थप छलफल गर्ने निष्कर्षसहित समापन भएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। एमसीसीको बारेमा सबै दलहरूले आफ्नो विचार राख्नु भएको छ।